Hello everyone, नमस्ते and welcome to my mini vlog. मैले चाहिँ केही अर्डर गरेको थिएँ अनि त्यो चाहिँ मेरो काममा जानुभन्दा अगाडि आइपुगेको रहेछ, बट म चाहिँ काममा जानु पर्ने भएर मैले ओपन गरेको थिइनँ। So I'm back from my work, so let's open together, guys. यो चाहिँ मैले धेरै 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 पहिला अगाडिदेखि नै ओभर धेरै मन परेर अनि हेरिरहेको थिएँ, बट किन्नु सकेको थिइनँ। अनि त्यो माथि अहिले ट्रेन्ड चलिरहेको थियो, सो सेल पनि लागिरहेको थियो, so I bought it, guys. It's Dyson. अनि मलाई चाहिँ यो कलर होइन, अर्को त सेरामिक पिङ्क भन्ने मन परेको थियो, बट त्यो चाहिँ सेलमा थिएन क्या गाइज। अनि यो चाहिँ सेलमा थियो, सो सेमको त्यो कलरमा के पैसा हाल्नु भनेर मैले सेलकै आइटम किनेँ। अब एउटै आइटम सेम काम गर्ने तर डिफ्रेन्ट कलरमा, कलरलाई पैसा धेरै हाल्नुपर्ने क्या। अनि यहाँ चाहिँ सुजहरूमा, कपडाहरूमा पनि त्यस्तै हुन्छ कि अब सेम आइटम तर डिफ्रेन्ट कलर पऱ्यो, अनि एउटामा चाहिँ सेल लागेको हुन्छ, एउटामा चाहिँ लागेको हुँदैन, किनकि सबैजनाले मन पराउने एउटै कलर हुन्छ प्रायः। सो त्यो कलरमा चाहिँ सेल लाग्दैन हतपति, अनि अर्को डिफ्रेन्ट कलरमा चाहिँ सेल लागिरहेको हुन्छ। वेस्ट अफ मनी अब कलरमा भनौँ न। अनि मेरो चाहिँ कहिले पनि प्रायः त्यति कपालमा चाहिँ स्टाइलिङ गर्दिनँ म, त्यही भएर मलाई केही गर्नु आउँदैन क्या कपालमा। म हेयर ड्रायर पनि त्यति धेरै युज गर्दिनँ भन्नै पर्दा चाहिँ, कहिले काहीँ हतार पर्दा मात्रै गयो, नत्र म त्यत्तिकै नेचुरल सुक्नु दिन्छु कपाललाई। अनि यो रोलरहरू त झन् भगवान्, केही आउँदैन मलाई, र पनि I'm trying my best है, भिडियोहरू हेरेको अनुसार टिकटकमा। अनि छोरी मान्छेलाई चाहिँ जे गर्दा नि के गर्दा नि पुग्दैन भन्छ, त्यस्तै हो क्या। मेरो चाहिँ स्ट्रेट कपाल छ, सो मलाई चाहिँ रोलिङ गर्नु यस्तो मनपर्छ कपाल, बट मेरो हात थाकेर हैरान हुन्छ। सो यहाँमा चाहिँ त्यो बटाइराख्नु पर्ने देखेर चाहिँ मलाई ओभरै धेरै किन्नु मन लागिरहेको थियो क्या। So I'm trying that one, it's so nice. मलाई चाहिँ मन पऱ्यो यो चाहिँ, सजिलो जस्तो लाग्यो। अब सिधेपछि झन् मनपर्छ होला है गाइस। अनि रोलर चाहिँ मैले त्यति धेरै कहिले ट्राई पनि गरेको छुइनँ, so I was trying it, but मैले यो उल्टो गरेर मरेछु। ए, के बनाइरहेको छु, के गरिरहेको छु हेर्नु न त्यहाँ। मलाई चाहिँ कस्तो रहर लाग्छ क्या यस्तो रोलिङ गरेको देख्दा ओर्दा, तर अनि जब म ट्राई गर्छु नि त मलाई एउटै अडियो मेरो कानमा गुन्जिन्छ क्या, त्यो एउटा केटीले भनेको, नक्कल गर्नु पनि अक्कल चाहिन्छ भनेको, त्यस्तै भइरहेको छ मलाई है। मलाई चाहिँ के गर्नु नै आउँदैन। अनि मेरो यो फेसमा भएको चाहिँ अरू केही होइन, टोनर प्याच हो। अनि मलाई चाहिँ मेरो टोनर प्याच यसरी छोडिदिनु मनपर्छ क्या। यो यसो गरेर चाहिँ यसको सबै उयोहरूले चाहिँ मेरो स्किनमा मजाले अब्जर्भ हुन्छ जस्तो लाग्छ क्या, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। सो मजाले यसरी लिभ गरेर यसलाई ड्राई गर्न छोडिदिन्छु। सो मैले मेरो यो डाइसनको सेट ड्राई गर्नुभन्दा अगाडि नै मैले यो युज गरेको थिएँ। सो सबै ट्राई गरिसक्दा यो ड्राई पनि भइसकेको थियो। So look at my face, a bit shiny है। अब यसरी बेडमा जाने हो। Guys, good night, thank you for watching, bye bye.